अहिले भर्खरै सकिएको 6 महिनाको यो सफाई कार्यक्रमको यहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन पनि चाहन्छु। ल अहिले तपाईँ हामी सबैलाई थाहा छ, जुन सहर एउटा बस्न योग्य हुनको लागि सबभन्दा पहिला सफाइकै एउटा महत्त्वपूर्ण भूमिका हुँदो रहेछ र त्यसमा पनि विशेष गरी काठमाडौँ महानगरपालिका 6 नम्बर वडा विश्व सम्पदामा सूचीकृत बौद्धनाथ भएको ठाउँमा विश्वभरिको मान्छेले हेरिरहेको र विश्वभरिका मान्छेहरू चाहिँ यहाँ आवत जावत गर्ने हुनाले यो सफाइको लागि चाहिँ जुन विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, त्यसै गरी विशेष गरी यो ग्रिन एन्ड क्लिन टिमसँग आबद्ध हुने सम्पूर्ण स्पोन्सर टिमहरू र हामीले पनि यो काठमाडौँ महानगरपालिकाले पनि यहाँहरूलाई हामीले सहयोग गरेकै छौँ र आगामी दिनहरूमा पनि हामी सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र अब अहिले ठ्याक्क सन्दर्भ पनि 82-83 को जुन वार्षिक बजेट तर्जुमा गर्ने बेला भइरहेको छ, सङ्घीय सरकारको सकिसकेको छ, प्रदेशको पनि भर्खरै भएको छ र स्थानीय सरकारको नीति तथा कार्यक्रम कानुनी रूपमा असाढ 15 गतेभित्र र असाढको मसान्तभित्र बजेट पास गर्ने बेला भएको हुनाले यो बौद्ध क्षेत्रलाई सफाइ गर्नको लागि नगरसभामा अब हामीले तपाईँहरूलाई थाहा छ, हामीले त यहाँ कर्मचारी भर्ना गर्न पाउँदैनौँ र हिजो काठमाडौँ महानगरपालिका अहिले 52 सालमा घोषणा हुँदै गर्दा हिजो यो सफाइ अड्डाबाटै सर्वप्रथम चाहिँ यो नगरपालिका चाहिँ सफाइ अड्डाबाट सुरु भएको थियो। त्यो बेलामा 1700 कर्मचारीहरू सफा गर्ने मान्छे थिए र अहिले चाहिँ 82 सालसम्म आउँदाखेरि 242 जना मात्रै सफाइकर्मी छन्। र यसलाई मैले हिजो 81-82 को नगरसभामा पनि हामीले जोरदार कुरा उठाएका थियौँ कि काठमाडौँ महानगरपालिका घोषणा हुनुभन्दा पहिला सफाइ अड्डाबाट सुरु भएको हुनाले यो सफाइ चाहिँ निजी क्षेत्रलाई होइन कि काठमाडौँ महानगरपालिकाले आफैले कर्मचारी राखेर सफा गर्नुपर्छ भनेर मैले चाहिँ आवाज उठाएको थिएँ, तर त्यो अहिले सुनाइ भएको अवस्था छैन। र यो कुरालाई फेरि अब निकट भविष्यमा हुने नगरसभामा म जोरदार रूपमा यहाँहरूको समर्थनका साथ यो कुरा राख्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो सफाइ भन्ने कुरो कुनै व्यक्तिले गरेर सम्भव छ त? छैन नि त। अहिले यहाँ एउटा व्यक्ति, एउटा संस्था जन्मिएर विभिन्न सङ्घ संस्थाहरूले यहाँ अहिले हातैमाथो गर्नु विभिन्न आर्थिक सहयोग गर्नुभएको छ, नगरपालिकाले गरेको छ, त्यसै गरी क्षेत्र विकासले गरेको छ र यो सम्भव भयो नि त। तर यसलाई सफा गर्नको लागि चाहिँ राज्य जिम्मेवार हुनुपर्छ, काठमाडौँ महानगरपालिका विशेष गरी यसमा जिम्मेवार हुनुपर्छ र सम्पूर्ण सफाइको जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकाले लिनुपर्छ भनेर यो मिडिया मार्फत पनि म मेयर साहबलाई पनि यो चाहिँ जानकारी दिन चाहन्छु। र अब यो अहिले समापन कार्यक्रम होइन, यो फेरि रिओपनिङ पनि हो। पासाङजीलाई म ढुक्क साथ भन्न चाहन्छु कि तपाईँ हरेस नखानुहोस्, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 छ र हाम्रा व्यक्तिगत चिनजान विभिन्न सङ्घ संस्थाहरूलाई पनि म फोन गरेर हुन्छ कि व्यक्तिगत रूपमा सम्पर्क गरेर हुन्छ कि अथवा वडाबाट पत्राचार गरेर पनि यो सफाइ अभियानलाई अब एक वर्ष फेरि कन्टिन्यू लानको लागि म हरेक आफ्नो क्षमताले भ्याए अनुसारको गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ अहिले सहयोग गर्नुहुने सम्पूर्ण इन्टायर टिम, सङ्घ संस्थाहरू जुन आर्थिक रूपमा सहयोग गर्ने अनि सङ्घ संस्थाहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ व्यक्त गर्न चाहन्छु, यहीँ समापन गर्न चाहन्छु। नमस्ते।
6 महिनाको यो प्रोग्राम सिद्धिँदै गर्दा साथीहरूको यो चौथो प्रोग्राम र यसमा सुरुदेखि नै आफू पनि आबद्ध हुन पाउँदा सर्वप्रथम म ग्रिन एन्ड क्लिन टिमलाई धन्यवाद भन्न चाहन्छु। एउटा अमेरिका बसिरहेको केटोको कथा हो यो, यसमा स्टोरी छ। एउटा अमेरिका बसिरहेको केटो, एउटा सफल केटो नेपाल आउँछ अनि नेपाल आएर उसले देखेको कुरा ऊ गर्न चाहन्छ र त्यो सपनालाई उसले सफलीभूत पार्छ। आज 3 वर्ष पुग्दाखेरि उसले सफल पारेको र आज देखाएको यो जुन हामीलाई स्लाइडबाट हामीले देख्यौँ त्यसबाट उसको सपना साकार भएको लागेको छ मलाई। त्यो केटो हो पासाङ लामा। प्लिज, यो उसको ड्रिम हो, यो ड्रिम उसले फुलफिल गरेको छ। अब हाम्रो काम के हो भने उसको ड्रिमलाई हामीले कसरी कन्टिन्यू गर्ने, यो सपनालाई कसरी हामीले अगाडि लैजाने भन्ने हामीसँग चुनौतीहरू छ।
धेरै चुनौतीहरू छन्। त्यसलाई पनि अघि हाम्रो यहाँ कुलमान सर हुनुहुन्छ, हामी नेपालीको प्रिय उज्यालोको प्रतीक, हामी नेपालीले सधैँ सम्झिने, हामी नमरुन्जेल सम्झिने मान्छे हो, जसले आज हामीलाई नेपालको नाम नै संसारमा, नत्र यो अँध्यारो खाल्टो देखिन्थ्यो पहिले पहिले बाहिरबाट आउँदाखेरि, अब अहिले आउँदाखेरि उज्यालो झिलिमिल्ल देखिन्छ अनि त्यसको प्रतीक हुनुहुन्छ उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ। र यो सबै कार्यक्रममा हाम्रो वडा, अहिलेको वडा सदस्यज्यू, वडा अध्यक्षज्यूहरूको जुन किसिमको हामीले सहयोग पाइरहेछौँ त्यसको निम्ति पनि म उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन्छु। भगवान्जी यहीँ हुनुहुन्छ, उहाँको नामै भगवान् काफी छ, मैले भनिरहनै पर्दैन। तपाईँ कुनै पनि समस्या लिएर जानुहोस् हाम्रो वडामा, भगवान् भनेपछि पुग्छ कि उसले कसरी हुन्छ समाधान गर्छ, त्यो हामीलाई विश्वास छ, भगवान्ले आजसम्म त्यो गरिरहेछ। त्यसको लागि उहाँलाई म एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। जनताको प्रतिनिधि भनेको भगवान् थापा हो भन्ने जस्तो लाग्छ। अनि यसै सिलसिलामा म सर्वप्रथम पुनम बहिनी र बिनु बहिनीलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यति राम्रो प्रेजेन्टेसन गरिदिनु भयो। यो 6 महिनाको कार्यक्रमको हाम्रो आँखा अगाडि झल्ल देखिने गरेर बनाइदिनु भयो, त्यसको लागि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसलाई अगाडि कसरी लैजाने, के गर्ने भन्ने कुरामा उहाँहरूले जस्तो भन्नुभएको छ, वे फरवर्डमा लेख्नु भएको थियो कि अब नेपाली हाम्रो यहाँ भएका स्कुल विद्यालयहरू र युवा क्लबहरूसँग आबद्ध हुँदै वडा क्षेत्र विकास समिति त हुनै हुनुहुन्छ, उहाँहरूको ब्याकबोन नभए त यो चल्दै चल्दैन, र उनीहरूलाई पनि अवेरनेस क्रिएट गर्ने जुन कुलमान सरले भन्नुभयो त्यो अवेरनेसमा विद्यालयहरूलाई पनि जोड्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। किनभने विद्यालय तहबाट जब हामीले तहबाट सानोबाट यो कुरा गर्न सक्यौँ भने हाम्रो घर घरमा यो पुग्छ। र अहिले गुरुहरूले भन्नुभयो, क्याम्पोहरूले भन्नुभयो, हाम्रो यो होली प्लेस, यो आध्यात्मिक केन्द्र हैन, यो पर्यटनको केन्द्र हाम्रो बौद्ध, हामी त यति गौरवशाली छौँ, हामी यहाँ जन्मिन पाएका छौँ र यहाँ हाम्रो नगिचै छ, यहीँबाट अहिले हामी दर्शन गर्न पाइरहेछौँ। मानिसहरू, मैले जहिले पनि भन्ने गर्छु, मानिसहरू लाखौँ पैसा खर्च गरेर बौद्धनाथको दर्शन गर्न आउँछन् विदेशका देश विदेशबाट, तर हामी त यति भाग्यमानी छौँ, दिनका दिन छिनछिनमा दर्शन गर्न पाउँछौँ। भनेपछि यो ठाउँको महत्त्व त हामीलाई नै बढी हुनु पऱ्यो नि त। त्यसको लागि हामीले यसका हरेक गल्ली गल्ली यसलाई जोडिने जति पनि बाटोहरू छन् त्यो बाटोहरूलाई हामीले यति सुविधायुक्त बनाउन सक्नुपर्छ जसले गर्दा भोलि आउने जो मानिसहरू आउनुहुन्छ या हामी नै जान्छौँ भने त्यो एउटा यस्तो आध्यात्मिक फिलिङ होस्, उनीहरूलाई सोचाइ होस्, आओस्। त्यसले गर्दा हामीले जो सोचेको बुद्ध भगवान्ले दिनुभएको ज्ञान प्राप्त गर्ने यो केन्द्र यो बनोस् र त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन होस् भन्नको निम्ति हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा हाम्रो पासाङ लामाजीको सपनालाई साकार गर्ने अब युवाहरू अगाडि आउनुपर्छ। हामी त सहयोग सुझाव दिनलाई सदैव तयार नै छौँ, हामीले गर्नुपर्ने। यसमा सबैको सहयोगको म अनुरोध गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यहाँलाई पूर्ण आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।